छौँ। यो गुणात्मक हिसाबले यसको महत्त्व धेरै छ र ऐतिहासिक पनि छ। त्यसकारण यो हाम्रो एउटा साङ्केतिक हिसाबको विरोध अर्थात् चाहिँ यो प्रभात फेरी पनि हो। आज कृष्णसेन इच्छुक मारिएको 17 वर्ष पुरा भयो। आजभन्दा 17 वर्ष अगाडि तत्कालीन राज्य व्यवस्थाका विरुद्ध जनताको पक्षमा कलम चलाउँदा चलाउँदै र जनताको पक्षमा साहित्यिक सिर्जना र अभिव्यक्ति दिँदा दिँदै तत्कालीन राज्य व्यवस्थाले पक्राउ गरी कृष्णसेन इच्छुकलाई यही महेन्द्र पुलिस क्लब भित्र कुटी कुटी चरम यातना दिएर हत्या गरिएको थियो। उहाँका विचारहरूलाई दमनले निस्तेज पार्न खोजिएको थियो। तर आज पनि कृष्णसेन इच्छुकले जुन विचार बोक्नु भएको थियो, जुन बाटो हिँड्नु भएको थियो र जुन लक्ष्यका साथ उहाँले कलम चलाउनु भएको थियो, आज पनि त्यो लक्ष्य, त्यो बाटो पुरा भएको छैन। आज पनि हामी त्यही बाटो हिँड्ने उद्घोष गरिरहेका छौँ र हिजो कृष्णसेन इच्छुक हिँडेकै बाटो र त्यही आन्दोलन, त्यही अभियान, त्यही युद्धको मार्फत सत्तामा पुगेका पटक पटक उहाँका सहयात्रीहरू सत्तामा पुगे, सत्तामा आसीन भए, सरकारको नेतृत्व पनि गरे। तर आजसम्म पनि कृष्णसेन इच्छुकका हत्यारामाथि कारवाही हुन सकेको छैन। र हामीले प्रत्येक वर्ष यसै गरी यही प्रभात फेरी कार्यक्रममा र आजकै दिन सम्पूर्ण श्रमजीवी पत्रकारहरू एकजुट भएर हामीले आवाज उठाउने गरेका छौँ, पटक पटक भन्ने गरेका छौँ कि कृष्णसेन इच्छुकका हत्यारामाथि कारवाही गर, हत्याराहरूलाई सार्वजनिक गर। तर पटक पटक उहाँका सहयात्रीहरू सत्तासीन भए, तर अहिले पनि कृष्णसेन इच्छुकमाथि न्याय हुन सकेको छैन। हामी अहिले पनि यो मञ्चबाट पनि हामी यही उद्घोष गर्न चाहन्छौँ कि कृष्णसेन इच्छुकका हत्यारामाथि कारवाही गर र उहाँले बोकेका जुन विचारको सम्मान गर। र आज फेरि त्यही विचार बोकेका कारण फेरि प्रतिबन्ध लाउने जुन एउटा श्रृङ्खला राज्यले जुन एउटा निरङ्कुशताको अवस्था लागिरहेको छ, त्यसको विरोधमा हामी अग्लै छौँ। र सरकारले अहिले पत्रकारहरूको कलम बन्द गर्न, अभिव्यक्ति स्वतन्त्रता
को क्षेत्रमा दुई थरी मान्छेहरू छन्। एक थरी मान्छेहरू सत्ताको गुणगान र भजन गाउने, सामन्तहरूको बखान गर्ने, दुई नम्बरीहरूको गुणगान गाएर आफ्नो पेसा चलाउने एक थरीका भजनकर्ताहरू भनौँ, त्यस्ता खालका पत्रकार छन् भने अर्का थरी पत्रकारहरू जनताको पक्षमा कलम चलाउने, शोषित पीडित जनताको पक्षमा कलम चलाउने र न्याय र स्वतन्त्रताको पक्षमा कलम चलाउने गरी पत्रकारहरू पनि यो विभाजित समाजमा दुई थरीमा बाँडिएका छन्, सत्ताको ताबेदारी गर्ने र जनताको पक्षमा लेख्ने। कृष्णसेन इच्छुक एउटा त्यस्तो पत्रकार हुनुहुन्थ्यो जसले जनताको पक्षमा आवाज चलाउँदा, न्याय र स्वतन्त्रताको पक्षमा आवाज चलाउँदा आफ्नो ज्यानको आहुति दिनुभयो, तर आफ्नो विचारबाट कहिल्यै पनि विचलित हुनु भएन।
नेपालमा आइसकेको छ। किनभने सरकारले एक वा अर्को प्रकारले विधेयकहरू ल्याएर नेपाली प्रेसको घाँटी निमोठ्ने काम गरिरहेको छ। त्यसका विरुद्धमा नेपाल पत्रकार महासङ्घले आन्दोलन गरिरहेको छ। आन्दोलनमा हामी पनि तपाईँ हामी सँगै सँगै छौँ। आज हामीले स्वयं द्वन्द्वकालदेखि अहिलेसम्म मारिएका विभिन्न चरणमा मारिएका पत्रकारहरूको स्मरणमा पत्रकार महासङ्घले आज संयुक्त कार्यक्रम पनि गर्दैछ। जो पत्रकार महासङ्घले कार्यक्रम गर्ने भनेको जो पीडित हामी जस्ता श्रमजीवी पत्रकारहरू छौँ, पत्रकारहरूको आवाज उठाउनेहरूको लागि जसरी राज्यले दमन गरिरहेको छ त्यसको विरुद्धमा लाग्ने नै हो। त्यसका लागि हामी लागिरहेका छौँ। जसरी अहिले कृष्णसेन इच्छुक मारिएको 17 वर्ष पुरा भइसकेको छ, तैपनि राज्यले कृष्णसेन इच्छुकलाई कसले मार्यो भनेर सार्वजनिक गर्न सकेको छैन र गर्न सम्भवतः चाहँदैन। यदि चाहने हो भने कृष्णसेन इच्छुकको हत्यारालाई खोज्नलाई टाढा।
सभामा यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। वास्तवमा कृष्णसेन इच्छुक एउटा प्रगतिवादी सांस्कृतिक आन्दोलनको एउटा यस्तो हस्ती हुनुहुन्थ्यो जसका सिर्जनाहरूले कैयौँ मानिसहरूलाई क्रान्तिकारी आन्दोलनमा होमिनको निम्ति उत्प्रेरित गर्ने गर्दथ्यो। उहाँ यस्तो एउटा निर्भीक पत्रकार हुनुहुन्थ्यो जसले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको निम्ति आफ्नो ठाउँमा रहेर अविचलित रूपबाट उहाँले सङ्घर्ष गरिरहनु भएको थियो। उहाँको लेखन शक्तिमा यति दम थियो कि, उहाँको लेखन शक्ति यति बलियो थियो कि जसबाट तत्कालीन सत्ता अत्तालिन पुग्यो र उहाँको त्यही लेखन शक्तिबाट आत्तिएर नै उहाँलाई गिरफ्तार गरेर जेलभित्र, हिरासतभित्र एउटा असह्य यातना दिएर मृत्युवरण गर्न बाध्य पारियो। तर उहाँले जुन मिसनको निम्ति, उहाँले जुन प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको निम्ति
जेनजीलाई मेसेन्जरको रूपमा, संवाहक, सञ्चार संवाहकको रूपमा प्रयोग भयो। तर ती सञ्चार संवाहकको रूपमा प्रयोग गरिएको मान्छेको हत्या गर्न पाइन्छ कि पाइन्न, युद्ध कानुनले के भन्छ, नियमले के भन्छ, त्यो कुरो भने अलिक बढी गम्भीर छ। आफैले म्यासेन्जरको रूपमा प्रयोग गर्ने थाहा छ। फेरि जस्तो दुईतिरबाट युद्ध लड्न थालियो भने पनि म्यासेन्जरहरू, सञ्चारवाहकहरू लड्ने कि नलड्ने, कति बेलासम्म लड्ने, कुन बेला स्थगन गर्ने, विभिन्न नियमहरू त हुन्छन्, लड्छन्। महाभारतको युद्ध पनि त्यसरी देख्छौँ हामीले, अरू अरू युद्धका नि नियमहरू हुन्छन्, अहिलेका युद्धका पनि नियमहरू हुन्छन्। तर म्यासेन्जरको रूपमा जसरी प्रयोग गर्यो त्यति बेला सञ्चार संवाहकको रूपमा उहाँलाई शान्तिदूतको रूपमा जुन प्रयोग गर्यो, पछिल्लो चरण हामीले प्रयोग गर्ने, र त्यो शान्तिदूतको रूपमा प्रयोग भएको मान्छेको हत्या गर्यो, त्यो पनि राज्यले गर्यो। यो अर्थमा सबभन्दा गम्भीर अपराध राज्यले गरेको छ। He is a known person, unknown person होइन। को को आतङ्ककारी मऱ्यो, यसो मऱ्यो, उसो मऱ्यो, त्यस्तो थिएन। राज्यले चिन्छ, एकदम पकाइदा प्रयोग गरेको छ, पकाइदा प्रयोग गरेको छ। माओवादी कहाँ जाऊ, उनीहरूले के भन्छन्, कसो गर्छन्, सञ्चार लिएर आऊ, हाम्रो तर्फबाट यसो छ सन्देश लिएर जाऊ भनेर आफैले म्यासेन्जरको रूपमा प्रयोग गरिसकेपछि, दूतको रूपमा, सञ्चार दूतको रूपमा प्रयोग गरिसकेपछि त्यस्तो मान्छेको हत्या गर्नु त्यो त युद्ध अपराध त तत्कालीन सरकार, तत्कालीन जो जसले हत्या गरे तिनीहरूमाथि लाग्छ। त्यो गम्भीर कुरो हो कि दूतको रूपमा प्रयोग गर्नु हुँदैन। गरिसकेपछि उसको पहिचान हुन्छ, उसलाई त्यही किसिमले फेरि गर्न, संरक्षण गर्न, उसको पहिचानको जगेर्ना गर्न पनि सरकारले जान्नुपर्छ। सबभन्दा बढी आपत्ति मलाई त्यही कुरोमा लाग्छ।
वर्गको राज्य सत्ता प्राप्तिको निम्ति आफ्नो सिङ्गो जीवन अर्पित गर्यो। त्यो व्यक्ति कृष्णसेन इच्छुकको स्मृतिमा हामी यहाँ उपस्थित भएका छौँ। कृष्णसेन इच्छुकको बारेमा धेरै साथीहरूले महत्त्वपूर्ण कुराहरू यहाँ राखिसक्नु भएको छ। महान शहीद कृष्णसेन इच्छुक केवल कवि हुनुहुन्न थियो, उहाँ पत्रकार हुनुहुन्थ्यो र पत्रकारिताको माध्यमबाट जनताका आवाजहरूलाई, जनताका पीडाहरूलाई र व्यथाहरूलाई र राज्य पक्षले जनतामाथि गरेका उत्पीडन, दमन र शोषणहरूलाई आफ्ना पत्रिकाहरूको माध्यमबाट र आफ्ना विचारहरूको माध्यमबाट अभिव्यक्त गर्ने गर्नुहुन्थ्यो। त्यस्ता एकजना पत्रकार हो कवि कृष्णसेन इच्छुक, जसलाई हामीले आवाजविहीनहरूको आवाजका रूपमा बुझ्यौँ र जसले त्यो आवाजलाई चाहिँ के छ त भन्दाखेरि आम मान्छेहरूको बिचमा पुर्यायो र अन्धा र बहिरा सत्ताका सञ्चालकहरूलाई चाहिँ सुन्ने गरायो। त्यो व्यक्तिको रूपमा कृष्णसेन इच्छुकको पत्रकारिता रहेको थियो। उहाँ कवि हुनुहुन्थ्यो। उहाँले जनताका आवाजहरूलाई, सर्वहारा वर्गका आवाजहरूलाई, गरिब श्रमजीवी वर्गका आवाजहरूलाई, गरी खाने मान्छेहरूका आवाजहरूलाई, अशक्त मान्छेहरूका आवाजहरूलाई आफ्ना कविताहरूको मार्फत अभिव्यक्त गर्नुभयो र उनीहरूलाई त्यो कविताको माध्यमबाट विचार प्रवाहित गर्दै तिमीहरूको मुक्ति सङ्घर्षको माध्यमबाट र तिमीहरूको मुक्ति आन्दोलनको माध्यमबाट, तिमीहरूको मुक्ति के त भन्दाखेरि विद्रोहको माध्यमबाट मात्रै सम्भव छ भनेर ती उत्पीडित मान्छेहरूलाई चाहिँ जगाउने काम आफ्ना कविताहरूको माध्यमबाट गर्नुभएको छ। त्यसैले उहाँका कविता विद्रोहका कविता हुन्, परिवर्तनका कविता हुन् र संसार बदल्ने महान इच्छाहरूका, आकाङ्क्षाहरूका सन्देशका कविता हुन् भन्ने हामीले बुझेका छौँ। कवि कृष्णसेन इच्छुक केवल पत्रकार मात्रै हुनुहुन्न थियो, कवि मात्रै हुनुहुन्न थियो, उहाँ एक सांस्कृतिक कर्मी र सांस्कृतिक नेता पनि हुनुहुन्थ्यो। उहाँ अखिल नेपाल जनसांस्कृतिक महासङ्घका तत्कालीन अध्यक्ष पनि हुनुहुन्थ्यो र।
र उहाँको त्यो सांस्कृतिक आन्दोलनको अभिव्यक्ति के थियो त भन्दाखेरि संस्कृति परिवर्तन बिना राजनीतिक परिवर्तनको आशा छैन। त्यसैले संस्कृति परिवर्तन गरेर मात्रै राजनीतिक परिवर्तनको वास्तविक अनुभूति जनताले गर्न पाउँछ र जनताले परिवर्तनको प्रत्याभूति प्राप्त गर्नको निम्ति सांस्कृतिक रूपमा रूपान्तरण जरुरी छ भनेर उहाँले सांस्कृतिक आन्दोलनलाई सशक्त रूपमा उठाउनु भएको थियो। त्यसै गरी उहाँले राजनैतिक वैचारिक आन्दोलनलाई अगाडि बढाउनु उहाँले सर्वहारा वर्गको राजनीतिलाई अपनाउनु भयो। सर्वहारा वर्गको राजनीतिको माध्यमबाट उहाँले आफ्ना सबै सृजना र लेखनहरूलाई चाहिँ प्रस्तुत गर्नुभयो। तर कृष्णसेन इच्छुकले त्यसरी गरिब मजदुर मान्छेहरूको पक्षमा, श्रमजीवी मान्छेहरूको पक्षमा अथवा सिङ्गो देशको पक्षमा, देशको स्वाधीनता र स्वतन्त्रताको पक्षमा, देशको राष्ट्रियताको पक्षमा, देशभक्तिको पक्षमा उहाँले जो आवाज बुलन्द गर्नुभयो त्यो आवाज तत्कालीन सत्ताधारीहरूलाई सह्य भएन, सुपाच्य भएन। उनीहरूले उहाँको आवाज बन्द गर्नको निम्ति गला दबाए र उहाँको यातनापूर्वक हत्या गरे।